नमस्ते अनि welcome back to my YouTube channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेको छु च्याप्टर 1 को लेसन लिएर। योभन्दा अगाडिको भिडियोमा तपाईले हिरागाना काताकाना पढिसक्नु भएको छ। आज भने ग्रामर पढ्नेछौँ लेसन 1 को। लेसन 1 सुरु गरौँ है त। लेसन 1 लाई जापानिजमा चाहिँ दाई इक्खा भनिन्छ है त। लेसन 1 मा हामीले पार्टिकलबाट सुरु गर्दछौँ। पार्टिकलमा आज हामीले पढ्न गइरहेको पार्टिकल चाहिँ वा पार्टिकल रहेको छ। हामीले अहिलेसम्म यसलाई हा भन्थ्यौँ भने हा भन्थ्यौँ, यो हा नै हो, तर पार्टिकलको रूपमा युज गर्दा चाहिँ यसलाई के भनिन्छ? वा भनिँदो रहेछ है त। अब वा यो देश रहेको छ, यसलाई चाहिँ के भनिन्छ? नेपालीमा हो भनिन्छ। देश भनेको चाहिँ हो। यो चाहिँ तपाईले सेन्टेन्स कम्प्लिट भइसकेपछि हामीले जस्तो इङ्ग्लिसमा चाहिँ यसरी कमा दिन्छौँ, नेपालीमा चाहिँ यसरी दिन्छौँ भने पूर्ण विराम दिन्छौँ भने जापानिजमा पनि तपाईले सेन्टेन्स कम्प्लिट भइसकेपछि यसरी पूर्ण विराम जसै गरी मारु गोलो लाउनु पर्ने हुन्छ है त। अब वा पार्टिकलको कुरा गर्दा यसलाई चाहिँ नेपालीमा चाहिँ भनिन्छ। जस्तै इङ्ग्लिसमा चाहिँ तपाईले is am are भन्दा पनि भयो है। वा पार्टिकल चाहिँ तपाईले टपिक वर्डमा है, सेन्टेन्सको सबैभन्दा पहिला नाउन अथवा प्रोनाउन आउँछ नि, हो त्यो टपिक वर्डको पछाडि लाउनु पर्ने हुन्छ है। जस्तो राम is a doctor भन्नुभयो भने, जस्तो राम is a doctor भन्नुभयो भने तपाईले राम चाहिँ के भयो? टपिक वर्ड भयो। यसलाई चाहिँ हामीले के भन्ने भयो? नाउन भन्दा पनि भयो, अथवा टपिक वर्डमा नाउन मात्र नभएर प्रोनाउनहरू पनि आउन सक्छ। जस्तो राम भयो, रामको सट्टामा चाहिँ त्यो व्यक्ति अथवा he, C हो, त्यसरी नाउन अथवा प्रोनाउनको पछाडि चाहिँ हामीले के लाउने भयो? वा पार्टिकल लाउने भयो है त। नामको पछाडि चाहिँ हामीले सान लगाउनु पर्छ है त। मिस्टर मिसेस, यसले चाहिँ के को काम गर्छ? जीको काम गर्छ। हामीले सुजाताजी भनेर भन्छौँ, जस्तो रामजी भनेर भन्छौँ, हो त्यो जीको काम चाहिँ केले गर्ने भयो? सानले गर्ने भयो। हामीले जापानिजमा चाहिँ रामको नामको पछाडि चाहिँ सान नलाइकन बोल्ने चलन छैन, त्यसैले तपाईँले हरेक व्यक्तिको नामको पछाडि सान लाएर बोल्नुपर्ने हुन्छ है त। ल, राम सान। अब यो इजको काम केले गर्ने भयो? वा पार्टिकलले गर्ने भयो है त। अब यसको सट्टामा चाहिँ हामीले के लाउने भयो? वा पार्टिकल लाउने भयो। इस्या भनेको के हो? डक्टर। इस्या देश। ओके, अब मैले यो इङ्ग्लिसबाट देखाउनुको कारण चाहिँ हामीले राम अ डक्टर भनेको कहिले सुनेका छौँ? राम अ डक्टर भन्दाखेरि यो सेन्टेन्स कम्प्लिट हुन्छ? कम्प्लिट नहुने भएकोले हामीले यो इज बिना चाहिँ यो सेन्टेन्स कम्प्लिट हुँदैन है। त्यस्तै जापानिजमा पनि यो वा नलाइकन तपाईँले सेन्टेन्स बनाउनुहुन्छ भने यो कम्प्लिट हुँदैन है भनेर भन्न खोजेको है। उल्था गर्दा चाहिँ जस्तो सीता टिचर हो, नेपालीमा तपाईँले टिचर अथवा शिक्षक, सीता शिक्षक हो भनेर भन्दाखेरि चाहिँ तपाईँले नेपालीबाट उल्था गर्दा चाहिँ अलिकति बेटर हुन्छ है। सीताको ठाउँमा सीता लेखौँ, नामको पछाडि सान, सीता सान। अब वा पार्टिकल लाउनु पर्यो, वा टिचरको ठाउँमा टिचर नै, सेन्से देश। यसरी चाहिँ तपाईँले वा पार्टिकललाई प्रयोग गर्न सक्नुहुनेछ। अब वा डट डट देश लगाएर चाहिँ तपाईँले एउटा पोजिटिभ सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तो तपाईँले म टिचर हो, म डक्टर हो, राम यो हो, फलानु यो हो, ऊ यो हो भनेर चाहिँ तपाईँले सामान्य सेन्टेन्स बनाउन सक्नुहुनेछ है त। अब जाउँ सेकेन्ड ग्रामरतिर। यो चाहिँ हेर्नुहोस् त, ज्या आरी मासेन अथवा देवा आरी मासेन। यो भनेको चाहिँ होइन भनेको है। अघि हामीले देश भनेर हो भनेर पढ्यो भने यो भनेको चाहिँ के हो? होइन भनेको है। अब ज्यारीमासेन पनि छ, देवारीमासेन पनि छ। तपाईँले चाहिँ प्रयोग गर्दाखेरि सिम्पली होइन भन्दाखेरि चाहिँ ज्यारीमासेनको प्रयोग गर्न सक्नुहुन्छ। अलिकति पोलाइट रूपमा, अलिकति हामीले सिनियर्सहरूलाई अलिक पोलाइटली होइन भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले देवारीमासेनको प्रयोग गर्न सक्नुहुनेछ। तर यो दुइटैले काम गर्ने चाहिँ एउटै नटको काम गर्छ है त। अब यहाँ चाहिँ झुक्किने चाहिँ मोस्ट अफ the स्टुडेन्टहरू झुक्किने चाहिँ कहाँ हुन्छ भने जस्तो इइए ज्यारीमासेन हो, इए भन्दा पनि हुँदैन भनेर भन्नु भएको हुन्छ क्या। अब हामीले नो भन्नु र नट भन्नुमा धेरै फरक छ है। No he is not a doctor भन्छौँ नि, हो त्यो नो भन्दाखेरि चाहिँ यो इएको प्रयोग गरिन्छ। होइन भन्दाखेरि होइन ऊ होइन भनेर भन्छौँ नि त, ऊ डक्टर होइन भन्छ नि त, हो त्यो डक्टर होइन भनेर भन्दाखेरि चाहिँ हामीले नटको प्रयोग गर्छौँ। त्यो भनेको ज्यारीमासेन हो। हामीले ज्यारीमासेनको सट्टामा नो प्रयोग गर्न चाहिँ सक्दैनौँ है त। अब तपाईँले हेर्नुहोस् त, अघि नै मैले के गरेको थिएँ, जस्तै अब म टिचर हो, म डक्टर हो, सीता यो हो, सीता ऊ हो भनेर डट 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 वा डट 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 देश लगाएर हामीले सेन्टेन्स बनाउन सिकिसक्यौँ। अब भने हो सँगसँगै होइन पनि त भन्न जान्नु पऱ्यो नि त। म डक्टर होइन भनेर भन्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो, म भनेको वातासी, अब यो इजेमआरको ठाउँमा I'm, he is अथवा they are, त्यसरी त्यसको सट्टामा चाहिँ हामीले के प्रयोग गर्ने भनेको थियौँ, वा पार्टिकल लाउने भनेको थियौँ। वातासी वा, वातासी वा ईशा, ईशा ज्यारी मासेन। म चाहिँ डक्टर होइन है। हेर्नुहोस् त, मको ठाउँमा म, अब यो चाहिँ मोस्ट अफ the केसमा चाहिँ हामीले नेपालीहरूले म चाहिँ भनेर ग्रामर हामीले शुद्ध ग्रामर लाएर चाहिँ नेपाली बोलिरहेको केस हुँदैन। त्यसैले चाहिँ अब चाहिँ म डक्टर हो होइन भनेर भन्दाखेरि यो वा चाहिँ तपाईँले नलाइरहेको केसहरू हुन्छ। तर तपाईँहरूले चाहिँ यो चाहिँ पनि राख्नुपर्छ है। जापानिजमा चाहिँ यो बिना चाहिँ सेन्टेन्स कम्प्लिट हुँदैन है। Is MR जस्तो he is हुँदाखेरि he is भन्दाखेरि इज बिना he complete हुँदैन भने जस्तै गरेर यहाँ पनि चाहिन्छ है भनेर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। हामी भलै हामीले चाहिँ भनेर म चाहिँ भनेर नभने पनि, उच्चारण गर्दा नभने पनि तपाईँले वा पार्टिकल चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है त। त्यो म चाहिँ डक्टर, मको ठाउँमा वातासी, चाहिँको ठाउँमा वा, डक्टरको ठाउँमा इस्या, ज्यारी मासेनको ठाउँमा होइन भनेको ठाउँमा चाहिँ ज्यारी मासेन है। यसरी चाहिँ तपाईँले म यो हो, म यो होइन भनेर चाहिँ दुईटा सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब अर्को पार्टिकलतिर जाउँ। अर्को पार्टिकल भनेको चाहिँ नो। नो लेसन वानमा तपाईँले यो पार्टिकल पनि पढ्नुपर्ने हुन्छ है त। नो भन्नाले चाहिँ के गर्छ, नोले चाहिँ के को काम गर्छ, को को काम गर्छ है। को। अब म विद्यार्थी हो भन्दा के भन्नुभयो त तपाईँले, म विद्यार्थी हो भन्दाखेरि वातासी वा गाकुसेई देश भन्नुभयो भने अब म लिटु जापानको, म लिटु जापानको विद्यार्थी हो, यति को थप्दाखेरि म चाहिँ लिटु जापानको विद्यार्थी हो भन्दा कसरी को, नो को काम केले गर्ने भयो, नोले चाहिँ के को काम गर्ने भयो, को को काम गर्ने हुनाले वातासिवा म भइहाल्यो, वातासिवा लिटु जापान, लिटु जापान नो यतिलाई लिटु जापान नो गाकुसेई, गाकुसेई देश। म चाहिँ लिटु जापानको विद्यार्थी हो। अब यसैलाई तपाईँले नेगेटिभ बनाउन के गर्नु पर्यो? वातासी वा लिटु जापान नो गाकुसेई ज्यारी मासेन। म लिटु जापानको विद्यार्थी होइन है। ल, अब तपाईँले डट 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 वा डट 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 देशको पछाडि का लाउनु भयो भने, देशको पछाडि का लाउँदा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ क्वेसन गरेको है। हामीले चाहिँ अब नेपालीमा इङ्ग्लिसमा क्वेसन गर्दा यसरी क्वेसन मार्क दिने गर्दछौँ, तर जापानिजमा क्वेसन मार्क हुँदैन। क्वेसन मार्क नआए पनि कसरी क्वेसन भनेर चिन्ने त भनेर भन्दाखेरि चाहिँ यहाँ गएर देशको पछाडि का तपाईँले देख्नुभयो भने ए यो क्वेसन गरेको रहेछ है भनेर बुझ्नु पर्यो। अघि तपाईँले म विद्यार्थी हो भन्न सिक्नु, तिमी विद्यार्थी हो त भन्नु पर्यो भने अब के भन्नु, तिमी विद्यार्थी हो त क्वेसन गर्दा है, हो त भन्नु पर्यो भने हामीले लेसन वानको भोक्याबुलरी तपाईँले पढ्नुभयो कि भएन? लेसन वानको भोक्याबुलरीमा मैले जति पनि अहिले युज गरिरहेको वर्डहरू सेन्से, इस्या, वातासी, आनाता, यो सबै भोक्याबुलरीहरू लेसन वानमा पाउनुहुनेछ है त। आनातावा गाकुसेई देशको पछाडि का लगाएपछि के भयो? यो क्वेसन गरेको। तपाईँ गाकुसेई विद्यार्थी हो त भनेर भनेको भयो है त। अब तपाईँले क्वेसन गर्दा चाहिँ तपाईँ विद्यार्थी हो त भयो। अब यसैलाई यस, यस भन्नलाई के भन्नु पर्यो? हाई, हाई, यस गाकुसेई देश, हजुर म विद्यार्थी हो। गाकुसेई देश। अब होइन म विद्यार्थी होइन भन्नु पर्यो भने अघि हामीले यहाँ माथि पढिसकेका छौँ, इए इए गाकु सेई, सीलाई त्यहाँ त्यहाँ दिँदा जी ज्या आरी मासेन अथवा देवा आरी मासेन। होइन म विद्यार्थी, म ए होइन विद्यार्थी होइन, होइन त। अब एस नो क्वेसन भनेर तपाईँलाई थाहा छ नि त होइन। यस नो, यस नोमा एन्सर दिनेलाई एस नो क्वेसन भन्छौँ हामीले। क्वेसन तिमी यो हो त भनेर भन्दा होइन म होइन, हो म हो है। यसरी चाहिँ हामीले एस नो क्वेसन पनि बनाउन सिक्यौँ। अब लेसन वानको अर्को एउटा पार्टिकल रहेको छ मो पार्टिकल। यसले चाहिँ के को काम गर्छ? पनि काम गर्छ, पनिको काम गर्छ है। अब तपाईँले जापान जानुभयो अनि काममा तपाईँले काम गर्दै हुनुहुन्छ, सँगसँगै तपाईँले काममा चाहिँ साथीहरू सबैजनाले इन्ट्रोडक्सन दिँदाखेरि म नेपाली हो भनेर कसैले भन्यो भने म पनि नेपाली हो भनेर भन्नु पर्यो भने होइन, तपाईँलाई नेपाली नागरिक त भन्न आयो नि होइन। कन्ट्रीको पछाडि जिन थपेपछि कन्ट्री नेमको पछाडि है, कन्ट्री नेमको पछाडि जिन थपेपछि त्यो देशको नागरिक भने जस्तै निहोन्जिन, निहोन भनेको जापान, जापानको पछाडि जिन थपेपछि के भयो? जापानी नागरिक, नागरिक है। अब तपाईँ नेपाली, उसले म नेपाली नागरिक हो भनेर कसैले भन्यो, अब म पनि नेपाली नागरिक हो भन्नु पर्यो भने के गर्नु पर्यो? म पनि नेपाली हो भन्नु पर्यो भने अब मलाई के भनिनु भयो? वातासी। अब पनि काम केले गर्ने भयो? म ए मोले है। अब तपाईँले वा किन लाउनु भएन भनेर भन्नु होला है। दुईटा पार्टिकल एकै ठाउँमा आउन सक्दैन है। त्यसैले हामीले is, are एकै ठाउँमा राख्छौँ त कहिले? Is, am कहिले एकै ठाउँमा राख्छौँ त? राख्दैनौँ। त्यसैले दुईटा पार्टिकल एकै ठाउँमा राख्नु मिल्दैन। यहाँ पनि राख्नुपर्ने भएको भएर वातासी मो नेपारु जिन देश, म पनि नेपाली नागरिक हो। अब सँगसँगै राम पनि नेपाली हो भनेर कसैले भन्दैछ भने राम सान मो नेपारू जिन देश, राम पनि नेपाली नागरिक हो, ऊ पनि हो। आनो हितो मो नेपारू जिन देश, त्यो व्यक्ति पनि नेपाली नागरिक हो। हो, यसरी हामीले मोको प्रयोग पनि गर्छौँ है त। अब तपाईँले यहाँनिर मैले नेपारूमा यसरी यो तानेको छु, यसको अर्थ चाहिँ तपाईँले थाहा पाइराख्नु होला। यो भन्नुको अर्थ चाहिँ साउन्डलाई लामो गरी बोलेको है। जस्तो मैले पा भन्दाखेरि नेपारू भनेको पालाई लामो तान्नको लागि चाहिँ पा साउन्डलाई यो हामीले यसरी ड्यास दिने गर्छौँ है त। लेसन वानमा रहेको अर्को भोक्याबुलरी रहेको छ दारे अथवा दोनाता। यो भन्नुको अर्थ चाहिँ के हो भने हु है, नान्साई अथवा वेकुचु, यसको अर्थ चाहिँ how old. अब तपाईँले दारे भन्दाखेरि को हो भन्ने बुझिन्छ है त। दारे भन्दा पनि को नै हो, दोनाता भन्दा पनि को नै हो। फरक यति छ कि यो चाहिँ अलिकति सिम्पली फर्ममा बोलिएको हो, यो भनेको अलिकति पोलाइट फर्ममा। जस्तो उहाँ को को हुनुहुन्छ भन्छौँ नि त हामीले फर्स्ट टाइम कसैलाई भेट्दाखेरि, ऊ को त्यो को भनेर भन्दैनौँ नि त होइन। हो, त्यसै गरी चाहिँ यो चाहिँ अलिकति पोलाइट हुँदाखेरि अलिक सिनियर्सहरू, अब कोही अब हामीले नयाँ मान्छे भेट्दैछौँ अथवा अलिकति हामीले मान्नुपर्ने मान्छे हो कि जस्तो लाग्छ हामीलाई भने त्यतिखेर हामीले अलिक पोलाइटली बोल्दा चाहिँ हामीले दोनाता भनेर प्रयोग गर्छौँ। अनि अर्को रहेको छ नान्साई, र नान्साई भनेको पनि कति वर्ष नै हो, ओइकुचु भन्दाखेरि पनि कति वर्ष नै हो। फरक यति छ कि ओइकुचु भन्दाखेरि अलिकति पोलाइटली सोधेको बुझिन्छ है त। अब त्यो व्यक्ति को हो त भन्दाखेरि त्यो व्यक्ति को हो त भनेर हामीले सोध्नु पर्यो भने हामीले पढिसकेका छौँ यो भोक्याबुलरीमा आनो हितोवा दारे, अथवा तपाईँले कतिको पोलाइट युज गर्नुहुन्छ अथवा सिचुएसन अनुसार है त। दोनाता मैले ब्राकेटमा राख्नुको अर्थ चाहिँ तपाईँले यो र यो मध्ये एउटा लिनुहोस् है भन्न खोजेको है। दारे दोनाता देशको पछाडि का लाएपछि क्वेसन गरेको, त्यो व्यक्ति को हो त भनेर भन्दाखेरि अब त्यो व्यक्ति राम हो भन्नु पर्यो भने आनो हितो वा रामसान देश, त्यो व्यक्ति चाहिँ राम हो। अब तपाईँ कति वर्ष हुनुभयो? आना तावा नान्साई अथवा ओइकुचु देशका, तपाईँ कति वर्ष हुनुभयो त भनेर यसरी हामीले सोध्न सक्छौँ है त। अन्तिममा समराइज गर्दाखेरि चाहिँ आज हामीले डट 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 वा डट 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 देश लगाएर एउटा पोजिटिभ सेन्टेन्स बनाउन र सिम्पल सेन्टेन्स बनाउन सिक्यौँ। डट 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 वा डट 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 जिआरिमासेन अथवा देवा आरिमासेन लगाएर चाहिँ नेगेटिभ सेन्टेन्स सिम्पल सेन्टेन्स बनाउन सिक्यौँ र डट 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 वा डट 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 देशका लगाएर क्वेसन गर्न सिक्यौँ भने नोले को को काम गर्छ, मोले पनिको काम गर्छ र दारे र दोनाता भनेको हु को भनेर भनेको, नान्साई भनेको how old भनेर र कन्ट्री नेमसँग जिन जोडेपछि त्यो देशको नागरिक हुन्छ भनेर पनि सिक्यौँ भने नामको पछाडि सान लगाउनुपर्छ हामीले। नामको पछाडि सान नलाए हामीले जापानिजहरूले बोल्ने गरेका छैनन्, त्यसैले नामको पछाडि तपाईँले सान नलाई नबोल्नु होला है। जस्तै राम भनेर भन्यो भने मिस्टर राम भनेर राम सान भन्नु पर्यो। एउटा कुरा चाहिँ अब हाम्रो मिस्टर मिसेस भनेर केटाको लागि छुट्टै केटीको लागि छुट्टै हुन्छ भने जापानमा चाहिँ त्यो हुँदैन। अहिले तपाईँले सिम्पली सान भन्दा चाहिँ त्यो हुँदैन भन्दा पनि सान भन्दा चाहिँ तपाईँले राम सान भन्दाखेरि सीता सान भन्दाखेरि मिस्टर मिसेसको काम दुइटै यसैले गर्यो भनेर बुझ्नुपर्ने हुन्छ है त। ल, तपाईँले यति आज बुझ्नुभयो कि भएन? अब यसलाई चाहिँ तपाईँले बुझ्नुभएको छ भने मजाले घरमा लेसन वानको भोक्याबुलरीहरू प्र्याक्टिस गर्नुहोस् र त्यही भोक्याबुलरीहरूलाई चाहिँ यो ग्रामरसँग जोडेर मजाले लेख्ने प्र्याक्टिस गर्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई लेसन वान मजाले, लेसन वानमा भएको कुराहरू मजाले ग्रामर लगाएर भोक्याबुलरी लगाएर जोडेर बोल्नु आउँछ है त। लेसन वानको ग्रामर आज हामीले पढिसकेका छौँ। नेक्स्ट एपिसोडमा भने लेसन टूको ग्रामर लिएर म आउने नै छु। यदि तपाईँले लेसन वानमा केही बुझ्नु भएको छैन भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यदि तपाईँहरू जापान जान चाहनुहुन्छ र जापानिज भाषा सिक्न चाहनुहुन्छ भने लिड टु जापानलाई सम्झिन सक्नुहुनेछ। साथसाथै तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।